नमस्कार दर्शकवृन्द, समुदायका लागि सामुदायिक पुस्तकालय कार्यक्रममा म भुवन जीसी तपाईँलाई स्वागत गर्दछु। लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको आयोजनामा ट्याग परियोजना अन्तर्गत रिड नेपाल र आइरेक्स प्रोजेक्टको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रमलाई साझा टेलिभिजन एचडीले सहकार्य गरेको छ। बाल्यकाल र वृद्धावस्थामा भएका धेरै पुस्ताहरूलाई कोभिड-19ले धेरै असर गरेको यस अवस्थामा विशेष गरेर स्वास्थ्य सम्बन्धी हामीले केही कुरा गर्न खोजिरहेका छौँ र केही जानकारी लिन खोजिरहेका छौँ। यति बेला चाहिँ हामीसित हुनुहुन्छ सैनामैना नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हेरराज पन्थी, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तो कि विशेष गरेर यो कोभिड-19 छ नि, यो कोभिड-19को विषयमा ठ्याक्कै अब अहिले लगभग तपाईँको 9 महिना भइसकेको छ।
हजुर हजुर
पहिलाको बुझाइ र अहिलेको बुझाइमा केही फरक पाउनुहुन्छ? अहिले बुझाउँदाखेरि आम जनतालाई, एकदम सामान्य नागरिकहरूलाई चाहिँ बुझाउनु पर्दाखेरि के भन्नुहुन्छ, कोभिड-19 भनेको के हो?
हजुर, खासमा कोभिड-19 भनेको त एउटा भाइरस हो, जुन सार्स ग्रुपको भाइरस, जसले जुन चाइनाको वुहान सहरबाट उत्पत्ति भयो, जुन सन् 2019 को लास्ट क्वार्टरमा यो उत्पत्ति भएको थियो भने सन् 2020 को 25 मार्चमा यसलाई WHOले पान्डेमिक डिजिज भनेर चाहिँ घोषणा गरेको थियो। यो एक खालको सार्स प्रजातिको चाहिँ भाइरस हो, कोभिड भाइरस, कोरोना भाइरस कोभिड-2 भनेर चाहिँ यसलाई चिनिन्छ भने यसले सामान्यतया सिभियर एक्युट रेस्पिरेटरी सिस्टम भन्छ, जसलाई अत्याधिक रूपमा फोक्सोमा असर गर्ने खालको चाहिँ भाइरस हो। यसले निमोनियादेखि लिएर अझै जटिल खालका रोगहरू बनाउन सक्ने र तत्काल यो मृत्युको मुखमासम्म लैजान सक्ने खालको रोग हो यो। र यो एक मान्छेबाट अर्कोमा सर्ने खालको रोग हो, जुन ड्रपलेट इन्फेक्सन भन्छ। हाम्रो चाहिँ घाँटीमा अथवा नाकमा रहेका यसका भाइरसका जीवाणुहरूबाट अर्को व्यक्तिमा सर्न सक्छ।
जस्तो विशेष गरेर जस्तो सुरुवाती अवस्थामा र अहिलेकोमा चाहिँ लक्षण देखिने नदेखिने, रुगाखोकी जस्तो ठ्याक्कै देखिने होइन, त्यसमा धेरै कुराहरू आएका छन्, कन्फ्युजन बढी छ कि रुगाखोकी हो कि कोभिड-19 हो भन्ने विषयमा आम जनताले त्यो बुझ्न अवस्था छैन, सकेका छैनन्। यसलाई बुझ्नको लागि अथवा चाहिँ यसलाई चिन्नको लागि चाहिँ खास हेर्नुपर्ने ठाउँहरू, लक्षणहरू के हो खास?
हो, पक्कै पनि यो जुन एउटा रुगाखोकीहरूसँग मिल्दोजुल्दो खालको देखिन सक्छ, तर यो त्यति मिल्दोजुल्दो त छैन। हामीले आम रूपमा हेर्दा रुगाखोकी लाग्यो भने कोरोना हो कि भनेर शङ्का गर्छौँ, खोकी त मिल्छ, तर यसमा सामान्यतया रुगा लागेर त्यो कोरोना नहुन सक्छ, तर रुगासँगै कोरोना पनि हुन सक्छ। यसको लक्षण चाहिँ रुगा चाहिँ होइन, तर रुगा लागेको मान्छेलाई पनि कोरोना त हुनसक्छ नि, त्यसले गर्दा रुगासँगै कोरोना हुनसक्छ। र यसका लक्षणहरू अरू लक्षणहरू छन्, जस्तै ज्वरो आउने, सुक्खा खोकी लाग्ने, टाउको दुख्ने, अनि अनन्ती ज्वरो चाहिँ निको नहुने, यो अनि स्वाद जुन गन्ध थाहा नपाउने, त्यस्ता खालका लक्षणहरू छन्। तर यो रुगा लाग्दैमा यो कोरोना चाहिँ होइन। कोरोनासँगै अन्य हामीले चाहिँ अरू बेला पनि त हामीले रुगा लागिरहेको हुन्छ नि त, जुन बेला यो भाइरल इन्फ्लुएन्जाहरू, फ्लू इन्फेक्सनहरू, यसले जसले हामीलाई चाहिँ अरू बेला पनि आक्रमण गरिरहेको हुन्छ, कोरोना सँगसँगै त्यो फ्लू इन्फेक्सन डबल इन्फेक्सन पनि भएको हुनसक्छ, जसले गर्दा कोरोना लागेको बेला रुगा लागेको हुनसक्छ। र आम मानसमा के छ भने जनसमुदायमा रुगासँगै अरू नै ज्वरो छ भने त्यो कोरोना हो भनेर चाहिँ त्यो छ, तर कोरोनासँग रुगा खोकी जुन एउटा भाइरल इन्फ्लुएन्जा छ त्यो पनि मिसिएर एकैपटक लागेको हुनसक्छ।
जस्तो कि अहिले ठ्याक्कै सरकारले जुन कोभिड-19 जस्तो लक्षणहरू देखिन्छ सम्भावना, तर त्यसलाई ठ्याक्कै चाहिँ अहिले सरकारले पनि भन्नाले लक्षण परीक्षण गर्ने त्यस्तो खालको चाहिँ पर्याप्त मात्रामा चाहिँ होइन त्यो गर्न सकिरहेको छैन, परीक्षण गर्न सकिरहेको छैन। आम जनतामा त्रास के भइदियो भन्दाखेरि रुगाखोकी लाउन साथ कोभिड लाग्यो कि भन्ने खालको पनि छ। र कतिलाई फेरि के भरम छ भन्दा त्यसमा पनि कोभिड-19 लागेको छ, तर त्यसले के सोध्छ, मलाई रुगाखोकी हो, ज्वरो मात्रै आएको छ, रुगाखोकी लागेको छ भनेर उसले चेक गराउन र समुदायमा गएर अझै फैलाइरहेको अवस्था छ। यसलाई रोकथाम गर्नको लागि स्वास्थ्य शाखाले अथवा स्वास्थ्य प्रमुखको रूपमा तपाईँले के सुझाव दिनुहुन्छ?
हो, पक्कै पनि नवीनजी, यसमा के छ भने मिश्रित खालका कुराहरू जोडिएका छन्। यसमा कतिपय व्यक्तित्वहरू हुनुहुन्छ जसले सामान्यतया रुगा लाग्यो भने पनि मलाई चाहिँ कोरोना हो कि भनेर चाहिँ शङ्का गर्ने र जचाउनुपर्छ भन्ने खालका कुराहरू छन् भने कतिपय व्यक्तिहरूले यदि कोरोना लगाइहालेको भए पनि म यत्तिकै पचाउन सक्छु र जचाउँदिनँ भन्ने खालका यो दोहोरो मिश्रित कुराहरू रहेका छन्। यसलाई हामीले कम्तीमा पनि खास लक्षण देखिएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले परीक्षणको दायरामा लिएका छौँ र यदि लक्षण छ हामीले चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले उहाँहरूको लक्षणको बारेमा पहिचान गर्छ। उहाँहरूको एउटा जुन के के कुन कुन लक्षणहरू कुन कुन सिम्टमहरू देखिएको छ उहाँहरूसँग एउटा हिस्ट्री टेकिङ मार्फत सोधेर त्यो मिल्दोजुल्दो छ भने हामीले चाहिँ उहाँहरूलाई परीक्षणको दायरामा लिएका छौँ। र यदि उहाँहरूले चाहिँ आफैले मलाई चाहिँ चेक गरिदिनु न, अहिले मलाई कोरोना लागेको हो कि भन्ने खालको कुरो छ, त्यो अहिले हामी अहिले समुदायमा गइसकेपछि जुन कोभिड चाहिँ समुदाय स्तरमा गएको छ, त्यसले गर्दा यो सबैलाई कम्युनिटीमा हामीले सबैलाई चेक गरेर यो साध्य हुँदैन, किनभने समुदायमा कोरोना छ, अहिले भर्खरै हामी टेस्ट गर्छौँ, यसको 2 घन्टा पनि पछि पनि सर्न सक्छ। त्यसले गर्दा जसलाई लक्षण देखिएको छ उसलाई गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र एउटा सरकारको पोलिसीमा सरकारको जुन एउटा कुराहरू छ त्यो पोलिसी मेकरले जान्ने कुराहरू भयो। तर पनि हामीले चाहिँ के गरेका छौँ भने सैना महिनाको हकमा हामीले कुनै पनि व्यक्तिहरूलाई लक्षण भएका व्यक्तिहरू जो आवश्यकता छ उहाँहरूलाई हामीले निःशुल्क नै हामीले परीक्षण गरिरहेका छौँ।
जस्तो कि अहिले त अब नेपालमा चिसो सुरुवात भएको छ, भर्खरै सुरुवात छ। अब ज्वरो आउने, मौसम चेन्ज अनुसार ज्वरो आउने अनि रुगाखोकी लाग्ने सम्भावना बढी भयो र धेरै मानिसहरूमा के छ भन्दाखेरि अहिले रुगाखोकीले गर्दाखेरि होइन, ज्वरो आएको अवस्थाले गर्दाखेरि उहाँले के सोध्नुहुन्छ, कोभिड लागेको हो कि रुगाखोकी लागेको हो, फेरि त्यसैमा कन्फ्युजन सुरु भयो कि अब चिसोले गर्दाखेरि अब मान्छेमा त्यो खालको त्रास जुन पैदा भएको छ त्यसलाई चाहिँ कम गर्नको लागि हामीले कस्तो खालको चेतना दिनुपर्छ तिनीहरूलाई?
हो, हामीले पक्कै पनि एउटा जनसमुदायले हाम्रो के बुझ्न जरुरी छ भने रुगा मात्र नितान्त नाकबाट सिगान बगिरहेको छ, रुगा लागिरहेको छ, हल्का टाउको दुखिरहेको छ, त्यस्तो छ भने हामीले भर्खरै आत्तिहाल्नुपर्ने अवस्था छैन। तर त्यसमा खोकी पनि छ, ज्वरो पनि छ र अहिले म्याक्सिमम देखिएको पछिल्लो पिरियडमा देखिएको भाइरसहरू हुन त यो 8वटा सिरिजका भाइरसहरू छन्, त्यसले फरक फरक कुराहरू देखाउन सक्छन्। कसैलाई एसिम्टोमेटिक हुन्छन्, लक्षणै कुनै नदेखि पनि पोजिटिभ हुन्छ। तर के छ भन्दा यदि रुगा मात्रै लागेको छ भने त्यसरी आत्तिहाल्नु पर्दैन। त्यो रुगा त्यो हामीलाई सधैँभरि लाग्थ्यो, गत वर्षहरूमा पनि लाग्थ्यो, त्यति त्यसले चाहिँ मान्छेलाई ज्यानै जाने खालको भाइरस होइन, त्यो इन्फ्लुएन्जा भाइरसहरू हो। त्यसले हुन त त्यसले पनि एउटा कम्प्लिकेसनको रूपमा लिन्छ, तर पनि त्यत्तिकै ज्यानै जाने खालको चाहिँ होइन। त्यो इन्फ्लुएन्जा भाइरसलाई हामीले चाहिँ सामान्य घरेलु उपचारबाट पनि नियन्त्रण गर्न सक्छौँ। तर त्यससँगै गन्ध स्वादहरू थाहा नपाउने अनि अरू हनन्ती ज्वरो आउने भयो, त्यस्तो खालका लक्षणहरू एकदमै शरीर एकदमै दुख्ने, हदै दुख्ने के शरीर त्यस्तो खालको दुखाइ छ र त्योसँगै खोकी पनि छ भने त्यसलाई चाहिँ हामीले कोरोना हो कि भनेर शङ्का गर्नुपर्ने अवस्था रहन्छ।
जस्तो स्थानीय सरकार र जस्तो प्रदेश सरकार होइन, केन्द्र सरकार चाहिँ यो ठाउँमा चुके जस्तो लाग्छ होइन प्रचारको लागि, किनकि आम जनताले बुझेको अवस्था छैन जतिसुकै प्रचार गरेको तापनि।
त्यो पक्कै पनि त्यस्तो हुनसक्छ, किन भन्दा अहिले हिजो बिहान हामीले सबै जति चाहने मान्छेहरूलाई हामीले कोही कन्ट्याक्ट ट्रेसिङमा परेको व्यक्तिहरूलाई हामीले कोरोना परीक्षण गर्ने चाहिँ व्यवस्था गरेका थियौँ। र अहिले पछिल्लो पिरियडमा जब समुदाय स्तरमा कोरोना गयो, समुदाय स्तरमा गइसकेपछि हामीले त्यसलाई प्रत्येक दिन कोरोना टेस्ट गरेर पनि साध्य छैन र हप्ता हप्तामा सबै व्यक्तिलाई टेस्ट गरेर पनि साध्य छैन। त्यसले गर्दा जसलाई लक्षण देखिन्छ त्यसलाई गर्नुपर्छ भन्ने एउटा मान्यता हो र सरकारको उद्देश्य पनि त्यही नै हो।
जस्तो कि यो विदेशमा जुन कोभिडले जति यो मृत्युवरण गरेका छन् कोभिड लाएर, नेपालमा त्यसको दर चाहिँ कम छ भन्ने कुरा आएको छ, यो साँचो हो?
अहिलेसम्म हो, अहिलेसम्म मृत्युदर चाहिँ कम भएकै हो। र अब अहिले जुन एउटा जोखिम बढेको छ भिडभाडमा, हामी साँच्चै भन्ने भने हामीले हरेक कुराहरूमा हामीले एउटा नेग्लिजेन्सी, एउटा हामीले अनुशासनको पालना गरेका छैनौँ जस्तो लाग्छ। किन भन्दा हामी लकडाउनको बेलामा सरकारले लकडाउन गर्यो, अब हामीले यसलाई पालना गर्नुपर्छ भनेर नियम पालना गरियो र आफूले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने खालका कुराहरू अहिले आएका छैनन्। तमाम व्यक्तिहरू अहिले बजारमा हिँड्नुहुन्छ, विवाह भोज भतेरका कुराहरू, पार्टीका कुराहरू चाहिँ अब सञ्चालन भइरहेका छन् अनि हाट बजारहरू चलिरहेका छन्। बिना मास्क आफ्नो सामान्य कुराहरू चाहिँ पनि एउटा अपनाउनु पर्ने कुराहरू नअपनाएर यत्तिकै हिँडुल गरेको अवस्थामा अब भित्रिएको छ, कोरोना भाइरस भित्रिएको छ, त हामी सहजै ग्रहण गर्न सक्छौँ र जसले जोखिम चाहिँ निम्त्याउँछ।
जस्तो कि यसमा चाहिँ जस्तो डाक्टर सरकार नै कस्तो खालको चेतना दिँदैछ भन्दाखेरि जस्तो कोभिड लागेको व्यक्ति होइन जुन समुदायमा छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तो विदेशमा चाहिँ कडा खालको चाहिँ कोरोना भाइरस छ, त्यो भाइरस कडा छ, तर चाहिँ हाम्रो नेपालमा एकदम नर्मल खालको छ, यसले खासै असर चाहिँ पार्दैन भन्ने खालको चाहिँ त्यस्तो सन्देशहरू दिएको देखिन्छ मिडियामा होइन। त्यसले चाहिँ भ्रम सिर्जना त गरेको छैन, यो मृत्युदरलाई बढाउँदै त छैन, त्यस्तो खालको हुन्छ?
त्यस्तो चाहिँ कडा खालको भन्ने त मान्छेको एउटा त इम्युनिटीसँग पनि सम्बन्ध रहेको हुन्छ, मान्छेको प्रतिरोध शक्तिसँग, रोगसँग लड्न सक्ने जुन क्षमता हुन्छ, प्रतिरोधात्मक क्षमता, त्यो प्रतिरोधात्मक क्षमताको आधारमा पनि हुनसक्छ। किन भन्दा हामीसँग यदि कोरोना भाइरस पोजिटिभ भयो र यसले यो रोगसँग लड्ने हाम्रो प्रतिरोधात्मक क्षमता बढी छ भने त्यो रोगलाई हामी सहजै जित्न सक्छौँ, त्यो ध्रुव सत्य नै हो। तर हामीसँग प्रतिरोधात्मक क्षमता कम छ भने त्यो रोगले जटिल अवस्थामा पुर्याउने र मृत्युसम्म लैजाने अवस्था पनि रहेको छ।
नै भन्नुको मतलब फेरि
तर के छ भन्दा यसमा हामीले जुन एउटा कडा खालको र नरम खालको चाहिँ भाइरस भन्ने छ नि, त्यसमा चाहिँ मान्छे व्यक्ति अनुसार चाहिँ त्यही भाइरसले चाहिँ एक यसले रूप परिवर्तन गर्दै जाने हुँदा त्यही भाइरसले एउटालाई चाहिँ आक्रमण गर्दा उसलाई चाहिँ अलि जटिल बनाउने र त्यही भाइरसले चाहिँ अर्कोसँग जाँदा रूप परिवर्तन भइराख्ने। मैले अघि नै भने यसमा 8वटा सिरिज खालका भाइरसहरू छन्, यसले फरक फरक रूप चेन्ज गरिराखेको हुनाले व्यक्तिहरूमा फरक फरक लक्षणहरू देखाउन सक्छ।
जस्तो भन्न खोजेको फेरि पनि यो सन्देश के दिन थाल्यो भन्दा नेपालको व्यक्तिहरू चाहिँ नेपालका नागरिकहरू सक्षम छन्, प्रतिरोधक शक्ति बढी छ, विदेशका छैन भन्न खोज्नु भएको।
त्यस्तो पनि होइन, किनभने हाम्रोमा मृत्युदर त छ नि त। अहिले हिजो बिहान हाम्रोमा कम थियो कोभिडको केसहरू, सङ्क्रमित सङ्ख्या कम थियो। अहिले सङ्क्रमित सङ्ख्याहरू बढ्दै जाँदा हिजो मात्र हिजोकै उसलाई हेर्ने भने जम्मा 38 जनाको हिजो मृत्यु भएको छ। अहिलेसम्म हाम्रो नेपालमा 984 जनाको मृत्यु भइसकेको छ र हाम्रै नगरपालिकामा पनि अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। र यसमा मृत्युदरलाई हेर्ने हो भने 1.24% हाम्रो चाहिँ सैना महिनाको मृत्युदर भएको छ। त्यसले गर्दा यसलाई चाहिँ हामी कम त मान्न मिल्दैन।
जस्तो अब समग्र रूपमा चाहिँ सरकारले चाहिँ जति पनि यो चेक जाँच गर्नुपर्ने कोभिडको विषयमा चाहिँ होइन, यो रगत सङ्कलन गर्ने परीक्षण गर्न पर्ने हो नि, त्यसमा चाहिँ कम्ती भएको अरू देशभन्दा चाहिँ कमी छ है नेपालमा, त्यो मान्नुहुन्छ?
त्यसमा चाहिँ हुनसक्छ, किनभने हाम्रो राष्ट्रको एउटा अर्थतन्त्रको हिसाबले पनि स्रोत साधनका कुराहरूले गर्दा पनि अलिकति कमी चाहिँ भएको हुनसक्छ।
स्रोत साधन
तर पनि हामीले आवश्यक पर्ने व्यक्तिहरूलाई हाम्रो स्थानीय सरकारको पहलमा हाम्रो नगर प्रमुखज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यसलाई चाहिँ हामीले सङ्घीय सरकारले जे गरे पनि हामीले चाहिँ कुनै पनि मान्छेलाई त्यसबाट वञ्चित गराउनु हुँदैन भनेर हामीले परीक्षणको दायरालाई चाहिँ कम त भएको हो, तर हामीले चाहिँ आवश्यक पर्ने व्यक्तिहरूलाई चाहिँ परीक्षण गरेकै छौँ।
जस्तो कि अब यो जस्तो हाम्रोसित अहिले किशोरीहरू पनि हुनुहुन्छ यहाँ होइन, 14 देखि 22 वर्षका बहिनीहरू पनि हुनुहुन्छ।
हजुर
जस्तो समुदायमा जाँदै गर्दाखेरि धेरैवटा प्रश्नहरू उहाँले कलेक्सन गर्नुभएको छ होइन, 200वटा लगभग प्रश्नहरू।
हजुर,
त्यसमध्ये चाहिँ अधिकांशहरूले जस्तो कोभिड-19ले चाहिँ स्वास्थ्यसँगै शिक्षालाई पनि यसले असर गर्यो र इपिसेन्टरको रूपमा चाहिँ कोभिड फैलिने इपिसेन्टरको रूपमा चाहिँ शिक्षा चाहिँ शाखा अथवा शिक्षालय हुनसक्छ भन्ने कुरा जुन आशंकाहरू चाहिँ जुन आम समुदायबाट आएको छ नि, यसलाई चाहिँ यो तपाईँ स्वास्थ्य कर्मीले कसरी हेर्नु भएको छ?
एकदमै पक्कै पनि हो। यो एउटा शिक्षासँग स्वास्थ्य रिलेटेड कुराहरू हो, एकदमै नङ र मासुको जस्तै सम्बन्ध छ, जहाँ विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या अत्याधिक हुने विद्यालयमा एउटा विद्यालयमा 150-200देखि लिएर 1000, 2000, 3000सम्म विद्यार्थीहरू रहने भएको हुनाले उनीहरूको ओहोर दोहोर अनि त्यसपछि विद्यालयमा साथी साथीहरूको एउटा घनिष्ठता, त्यसले गर्दा पनि सङ्क्रमण सार्न सक्ने बढी सम्भावना देखिएको छ। त्यसले गर्दा यो विद्यालयसँग स्वास्थ्यसँग जोडिएको छ।
जस्तो यसलाई शिक्षालाई अगाडि कोभिड यो जुन चलिरहेको छ यसको दबाई आउन अझै चाहिँ तपाईँको 5 महिनादेखि 1 वर्ष लाग्छ भनेर चाहिँ युरोपियन कन्ट्रीहरूले अमेरिकन कन्ट्रीहरूले भनिरहेको अवस्था चाहिँ छ होइन।
हजुर,
तर हामीले अब यसलाई शिक्षालाई अगाडि बढाउनको लागि हाम्रो केही उपायहरू छन्, हामी यसरी अगाडि बढ्न सक्छौँ भन्ने छ केही सम्भावना?
अब एउटा त रोगसँग लड्दै जाने र सामना गर्दै जाने एउटा उपाय हो, र अर्को कुरो यसलाई नियन्त्रणसँगै चाहिँ जोडिएर हामीले एउटा शिक्षा त हामी अर्को वर्ष पनि लिन सक्छौँ, तर अहिले केही समस्या भएको छ, बिचमा लामो समयसम्म शिक्षा ग्रहण गर्न पाएनन् भाइ बहिनीहरूले, त्यसमा हामी पनि दुःखी छौँ अनि सिङ्गो समाज दुःखी छ। तर एउटा विद्यालयबाट यदि ठाउँ स्थानहरू पुग्छ भने दूरी मेन्टेन गरेर, सामाजिक दूरीलाई चाहिँ कायम गरेर, उनीहरूको अनुशासनलाई ख्याल गरेर साबुन पानीले एउटा क्लास सिद्धिने बित्तिकै फेरि गएर साबुन पानीले हात धुने र प्रपरली मास्कको प्रयोग गर्ने, त्यो गरेर चाहिँ हामी सामाजिक दूरी कायम गरेर छोटो सङ्ख्यामा, ठुलो सङ्ख्यामा होइन, छोटो सङ्ख्यामा बरु विद्यालयलाई यदि सकिन्छ भने बिहान दिउँसो साँझ 3-4 ट्रिप गरेर एउटै क्लासलाई पनि 3-4वटा शाखा भागमा विभाजन गरेर, सेसनमा विभाजन गरेर त्यो गर्न सकिन्छ जस्तो लाग्छ। तर यो शिक्षासँग ठ्याक्कै साना भाइ बहिनीहरू आफ्नो आफ्नो सानसाना भाइ बहिनीहरूसँग पनि जाने, हजुरबा हजुरआमासँग पनि जाने, त्यसले गर्दा सँगै ग्यादरिङ हुँदा घर गएर सार्ने सम्भावना चाहिँ बढी देखिन्छ।
जस्तो कि अब समग्रमा जस्तो यो कोभिड त अब गाउँ समुदायमै फैलिएको अवस्था छ नेपालमा होइन, जस्तो यो बेलामा चाहिँ मान्छेहरूमा कन्फ्युजन चाहिँ छ होइन, दोधारमा छन्। हामीलाई कोभिड लागेको कि रुगाखोकी लागेको त्यो जनसमुदायसम्म पुगेको अवस्था चाहिँ छैन, सम्भावना हामीले प्रचार त गरिरहेका छौँ, तर पनि त्यो आम जनताले त्यो बुझ्न सकेको छैन। तर यसै बिचमा हामीले क्वारेन्टाइनको व्यवस्था गरिएको छैन।
हजुर,
त्यो कस्तो छ? त्योमा जाँदाखेरि धेरैजनाले के भनिरहेका छन् भन्दाखेरि त्यहाँ जानु भनेको त मृत्युवरण गर्ने हो भन्ने खालको पनि त्यो खालको चाहिँ देखिन्छ क्या भरम, त्यो खालको बुझ्नु भएको छ त्यसको विषयमा।
त्यस्तो होइन नवीनजी, कस्तो छ भने अहिले हामीले क्वारेन्टाइन सेवा हामीले टोटली बन्द गरेका त होइन, एकदमै अत्यावश्यक पर्ने मान्छेहरूलाई क्वारेन्टाइनको व्यवस्था त छँदैछ, तथापि हामीले आइसोलेसनको व्यवस्था गरेका छौँ र त्यहाँ जाने मान्छे मृत्युवरण गर्न जाने होइन, त्यहाँ जाने मान्छे निको भएर आएका छन्। हामीले सञ्चालन गरेका छौँ, क्वारेन्टाइन आइसोलेसन सञ्चालन गरेका छौँ र हामी कहाँ झन्डै 1600-1700 मान्छेहरू बसेर आउनुभएको छ। त्यो हाम्रो सेन्टरमा एकजना पनि मृत्यु भएको छैन। त्यसले गर्दा
भनेपछि जोखिम बढेपछि तपाईँले बुटोल पठाइदिनुहुन्छ होइन?
हामीले एकदमै सिरियस भयो, हामी कहाँ सुविधा सम्पन्न नभएको कारणले हाम्रो हस्पिटल भनेको एउटा अस्थायी हस्पिटल आइसोलेसन सेन्टर हो, त्यसलाई हामी अलिकति व्यवस्थित आइसोलेसन सेन्टर गरेका थियौँ, जसमा अक्सिजन नेबुलाइजरहरू हामीले चाहिँ प्रयोग गरेर सामान्यतया बेडहरूको व्यवस्थापन गरेर हामीले सञ्चालन गरेका थियौँ र केही साना माइल्ड सिम्टमहरूसम्मलाई हामीले व्यवस्थापन गरेका छौँ र सिभियर सिम्टमहरू भएकालाई हामीले चाहिँ रिफर गर्ने गरेका छौँ र हाम्रोमा भएका मान्छेहरूलाई हामीले त्यसरी मोड्न दिएका छैनौँ।
जस्तो कि एकदमै अब आम सबै समुदायमा प्रवेश भइसकेको अवस्थामा यो कोरोना होइन, अब चाहिँ धेरै लक्षण देखेकालाई तपाईँले आइसोलेसनमा राख्नुहुन्छ होइन, तर कोभिड देखियो होइन चेक गर्दा, तर उसलाई चाहिँ लक्षणहरू केही पनि छैन भने उसलाई घरमा बस्नलाई सुझाव दिनुहुन्छ कि के छ, खास कसरी चल्नु भएको छ अहिले?
हजुर,
किनकि हामी चाहिँ त्यो व्यवस्था छैन नि त होइन धेरै।
अहिले हामी कहाँ कस्तो रणनीति भएको छ भने समुदाय स्तरमा कोभिड प्रवेश गरिसकेपछि जसलाई कोभिड पोजिटिभ हुन्छ उहाँ चाहिँ यदि घरमा सुरक्षित अवस्थामा लक्षण कुनै पनि लक्षण छैन, घरमा सजिलै बस्ने अवस्था छ, टोयलेट बाथरुम छ, छुट्टै अरू मान्छेहरूसँग छुट्टिएर बस्न सक्नुहुन्छ भने उहाँलाई हामी घरमै बस्ने व्यवस्था गरेका, बस्न दिने व्यवस्था गरेका छौँ। र जतिखेर अवस्था अलिकति गम्भीर अथवा कुनै कुनै लक्षण देखिन सक्छ, लक्षण देखियो भने तुरुन्तै हामीकोमा आउनुहोस्, हामीले अथवा तपाईँलाई लिन हामीलाई खबर मात्रै गर्नुहोस्, हामी लिन आउँछौँ भनेर हामीले त्यो गरेका छौँ र लक्षण देखिएको व्यक्तित्वहरूलाई हामीले आइसोलेसनमा लगेर राख्ने गरेका छौँ।
जस्तो हामीसित यति बेला किशोरीहरू पनि हुनुहुन्छ जो चाहिँ यो समुदायमा बस्नुहुन्छ र चाहिँ समुदायको एउटा पाटो पनि हो, र उहाँहरूले तपाईँ र हाम्रो संवाद सुन्दै गर्दाखेरि उहाँहरूमा पनि केही प्रश्नहरू हुन सक्छन्, जिज्ञासाहरू हुन सक्छन्, त्यो हामी पहिला चाहिँ लिन्छौँ।
नमस्कार, मेरो नाम अस्मिता मल्ल ठकुरी। जिज्ञासा रहेको छ, यस कोभिड-19 नियन्त्रण सम्बन्धी स्थानीय सरकारले चालेका कदमहरू के के हुन सक्छन् त?
म ट्याग गर्ल नितु पोखरेल। आजको यस कार्यक्रममा आफ्नो जिज्ञासाहरू राख्दा मेरो जिज्ञासा चाहिँ यदि यो हावाबाट सर्ने रोग हो भने अहिलेसम्म पशु पन्छी र जनावरमा किन देखिएन, जबकि ब्रोइलर कुखुराको इम्युनिटी पावर सबैभन्दा कम हुन्छ?
नमस्ते, म टेकेस गर्ल शारदा पाण्डे र मेरो आजको रहेको जिज्ञासा, हामीहरूले स्वास्थ्य कर्मीका लागि हजुरहरूले कस्तो कदम चाल्नु भएको छ?
नमस्कार, म त्यागेश खल समीक्षा शेर्पाली। यसरी हामीहरूलाई यस्तो अवसर दिनुभएकोमा जिज्ञासा मेरो छ कि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढी एकदमै तीव्र रूपमा भइरहेको छ, तर मृत्युदर बढिरहेको क्रममा महिलाको सङ्ख्या बढी छ कि पुरुषको सङ्ख्या बढी छ, यही सम्बन्धी प्रश्न।
र समग्र रूपमा कोभिड-19 को विषयमा नै यो प्रश्नहरू आएको छ, तपाईँले सुन्नुभएको छ होइन?
हजुर
जस्तो कि हामी त्यो प्रश्नको चाहिँ जवाबको अपेक्षा गर्छौँ।
हजुर, एक नम्बरमा त प्रश्न आएको थियो स्थानीय सरकारले कोभिड-19 को विषयमा के कस्ता कदमहरू चालेको छ भन्ने खालका कुराहरू आएको थियो। स्थानीय निकायले कोभिड-19 को विषयमा यो 2076 साल चैत्र 12 गतेदेखि कोभिड नियन्त्रणमा स्थानीय सरकार जुटेको छ सैनामैना नगरपालिका, र यसले विभिन्न चरणमा फरक फरक कार्यहरू गर्दै आएको छ, जसले विदेशबाट आउने नागरिकहरूलाई सुरक्षित साथ हाम्रो नगरपालिकासम्म ल्याउने र उहाँहरूलाई 14 दिनसम्म क्वारेन्टाइन राखेर चेक जाँच गरी यदि नेगेटिभ छ भने घर पठाउने र पोजिटिभ छ भने पुनः उहाँहरूलाई थप केही दिन राखेर घर पठाउने व्यवस्था गर्यो। र यसै गरी हाम्रो नागरिकहरूलाई लकडाउनको बेलामा गाह्रो हुन्छ, जुन दीर्घरोगीहरू जसले नियमित रूपमा औषधि सेवन गर्नुभएको छ, जुन नेपाल सरकारले वितरण गर्ने निःशुल्क औषधिहरूमा पाउनुहुन्न, निःशुल्क औषधिहरूमध्येबाट नपाउने खालका औषधि जो किनेर खानुपर्ने खालका औषधि थिए, त्यस्ता औषधिहरू किनेर एकदमै दीर्घरोगीहरूलाई चाहिँ वितरण गर्नेसम्म कार्य गरेको थियो। त्यसै गरेर हाम्रा जुन पोजिटिभ भएका कोरोना सङ्क्रमित भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो आइसोलेसन एउटा अस्थायी अस्पताल चाहिँ विस्तार गरेर त्यसमा लगेर उपचार गर्ने खालका चाहिँ कामहरू स्थानीय सरकारले गर्यो र यो जनचेतनाका कुराहरूदेखि लिएर अनि अन्य विभिन्न खालका क्रियाकलाप गर्दै आएको छ, जसलाई कुनै पनि अप्ठ्यारो पर्छ भने कहाँ गएर कतिखेर सहयोग गर्नुपर्छ हाम्रो स्थानीय सरकारले त्यो सहयोग गरेको छ। र अहिले पनि हामीले सङ्घीय सरकारले उपचारको कुरालाई निःशुल्क गर्नु हुँदैन भन्दै गर्दा हाम्रो स्थानीय सरकारले यसलाई चाहिँ हामी उपचार शुल्क लिनु हुँदैन र यहीँबाट हामीले चाहिँ अझै सेवा विस्तार गरेर गर्नुपर्छ भनेर सेवा विस्तार गर्दैछ। र आज अब हामी यो 3-4 दिनभित्रमै हामीले सेवा विस्तार गर्दैछौँ। केही हामीले मोनिटरहरूसहित हामीसँग अक्सिजन नेबुलाइजरहरूको सुविधा त छ, त्यसमा पनि हामी मोनिटरिङ सहितको सेवा शुभारम्भ गर्दैछौँ, जसमा अब हाम्रो 1-2-3 दिनभित्रमा यो सेवा सञ्चालन हुँदैछ र हामीले अर्को एउटा इसिजी सेवासहितको सेवा दिनुपर्छ भन्ने खालका कुराहरू पनि हामीले अगाडि बढाएका छौँ। दोस्रो प्रश्न थियो जुन एउटा कोभिड-19 जुन कोरोना भाइरस हो त्यो हावाबाट पनि सर्छ, इम्युनिटी कम हुने व्यक्तिहरूलाई लागेर मर्छन्। त्यसै गरी यदि हावाबाट पनि सर्छ भने पशुजन्य पशुपक्षीहरूलाई पनि यो रोग लाग्नुपर्ने हो भन्ने खालको कुराहरू थियो। यसमा यो ह्युमन जुन मानवीय शरीरमा चाहिँ यो बस्ने खालको भाइरस भएको हुनाले यो पशुपक्षीहरूमा चाहिँ यो नलाग्ने खालको रोग हो, यो मान्छेहरूलाई लाग्ने खालको रोग हो। तेस्रो प्रश्न रहेको थियो स्वास्थ्य कर्मीहरूले यसको के कस्ता कदम चाल्नु भएको छ भन्ने खालका कुराहरू थिए। हाम्रो स्वास्थ्य कर्मीहरूले अहिले अत्याधिक यो जोखिमको अवस्थामा एउटा लडाइँमा लडेको आर्मीले जस्तै स्वास्थ्य कर्मीहरूले काम गरिराख्नु भएको छ। 24 घन्टा रात दिन नभनेर उहाँहरूले चाहिँ आफ्नो घर परिवारलाई त्यागेर, आफ्नो समाजलाई त्यागेर, हरेक कुराहरू बिर्सिएर चैत 12 गतेदेखि अनवरत रूपमा स्वास्थ्य कर्मीहरूले काम गर्नुभएको छ। आफ्ना नियमित सेवाहरू पनि सञ्चालन भइरहेका छन्। नियमित रूपमा यो सुरक्षित मातृत्व, परिवार नियोजन अनि ओपिडी सेवा, त्यसै गरी अन्य खोप सेवाहरू, गाउँघर क्लिनिक अनि हाम्रो प्रयोगशाला अनि गर्भवती सुत्केरी सेवा, यो सबै कुराहरू चाहिँ हामीले नियमित रूपमा सञ्चालन गरेका छौँ। र यद्यपि हाम्रो धेरै स्वास्थ्यकर्मीहरू अहिले कोभिड बाट सङ्क्रमित हुँदा पनि हामीले सेवाहरू खासै त्यति लामो समय हामीले बन्द गर्नु परेन। एउटा स्वास्थ्य संस्थामा लामो समय सबै धेरैजसो स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएको हुनाले हामीले 3 दिनसम्म मात्रै त्यो सेवा बन्द गरेर पुनः तत्काल उहाँहरूको अन्य स्वास्थ्यकर्मीको परीक्षण गरेर उहाँहरूको नेगेटिभ भइसकेपछि ती स्वास्थ्यकर्मीहरूलाई पुनः परिचालन गरेर हामीले स्वास्थ्य सेवा हामी चाहिँ सञ्चालन गरेका छौँ। कुनै पनि स्वास्थ्य सेवामा हामीले चाहिँ रोकेका छैनौँ।
हेमराजजी, मैले यसैमा रोकेँ तपाईँलाई होइन, यसमा चाहिँ एउटा प्रश्न छ कि यसैमा स्वास्थ्य कर्मीहरूको सुरक्षाका लागि सैनामैना नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखको हिसाबले नगरपालिकाले कस्तो कदम चालेको छ जस्तो स्वास्थ्य कर्मीहरूको सुरक्षाको विषयमा लिएर?
हजुर हजुर हजुर, हामीले हाम्रो स्वास्थ्यकर्मीको सुरक्षाको लागि हामी सुरुवातदेखि नै जुन बेलामा नेपालमै पिपिईका सामग्रीहरू उपलब्ध हुँदैनथे त्यो बेलामा हाम्रो सैनामैना नगरपालिकाले सुरुवाती दिनमै पिपिईका सामग्रीहरू हाम्रा हरेक स्वास्थ्यकर्मीहरूलाई उपलब्ध गराएर पिपिई सहित चाहिँ सेवा प्रवाह गर्न चाहिँ सुरुवात गरेको थियो। त्यसै गरी हरेक स्वास्थ्यकर्मीहरूलाई एकदमै आफ्नो मनोबल उच्च साथ राख्नको लागि सामान्य केही इन्टेन्सिभको कुराहरू दिएर पनि उहाँहरूको चाहिँ मनोबल बढाएको थियो भने अहिले कोरोना सङ्क्रमित स्वास्थ्यकर्मीहरू कतिपय अन्य स्थानमा हामीले देख्छौँ कोरोना सङ्क्रमित भइसकेपछि नगरपालिकाले आफ्नो स्थानीय लेभलले उहाँहरूको कुनै चासो नदेखाएको अवस्थामा हामीले हाम्रा स्वास्थ्यकर्मीहरू यदि उहाँहरूलाई घरमा बस्ने सुविधा छैन, उहाँहरूलाई चाहिँ आइसोलेसन बस्नको लागि सुविधा हुने र म घरै बस्छु भन्ने साथीहरूको लागि त हामीले चाहिँ त्यो छुट दिएका छौँ अन्यलाई जस्तै, र आइसोलेसनमा बस्न पर्ने स्वास्थ्यकर्मीहरूलाई हामीले हाम्रो आइसोलेसनमै राखेर त्यहीँ राख्ने गरेका छौँ। अन्तिम प्रश्न थियो कोरोना भाइरसको कारणले महिला वा पुरुष बढी कलाई सङ्क्रमण गरेको छ भन्ने खालको थियो। यसमा अलि बढी पुरुषहरूलाई सङ्क्रमण भएको छ र केही महिलाको सङ्ख्या कम छ। यसमा चाहिँ पुरुषहरू अलिकति बाहिर आवत जावत गर्ने, हिडडुल गर्ने, समाजमा चाहिँ घुलमिल हुने र हाम्रो नेपालको परिवेशमा महिलाहरू अलिकति घरमै बस्ने, घरभित्रका कामहरू गर्ने भएको हुनाले सङ्ख्या बढी भएको हुनाले त्यसले गर्दा पनि पुरुषको सङ्ख्यामा अलि बढी देखिएको हो र मृत्युदरमा पनि अलि जो जोखिममा रहनु भएको छ र इम्युनिटी कम छ, अलि रोगी बढी हुनुहुन्छ, जुन दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मृत्यु बढी छ। अन्यथा हाम्रो रिकभरी रेट चाहिँ धेरै छ।
कोरोनाको विषयमा बिमाहरू आएको छ, तपाईँहरूको चाहिँ यो जुन बिमा गर्ने परम्परा चाहिँ छ नि, अहिले कोभिड-19को विषयमा चाहिँ बिमा भइरहेको छ, तपाईँले त्यो अभियान चलाउनु भएन स्थानीय तहबाट?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यसमा हामीले कोरोना बिमाको सम्बन्धमा हाम्रो अहिले दुई खालका बिमाहरू हाम्रो सैनामैना नगरपालिकाले सुरुवाती गरेको थियो। जुन एउटा कोरोना बिमा, जसले हाम्रो कोरोना बिमाको अब हैसियत हुने मान्छेहरूले त आफै गर्नुहुन्छ कोरोना बिमा, तर हामीले के जोड दियौँ भने सबैभन्दा जोखिममा रहने गर्भवती र सुत्केरी महिलाहरू जो कोरोना लाग्यो भने उहाँहरूलाई आफ्नो शरीर र बच्चाको दुवैजनाको जोखिम, शरीर चाहिँ जोखिममा रहने भएको हुनाले हाम्रो सैनामैना नगरपालिकाले निःशुल्क रूपमा हाम्रो सैनामैना नगरपालिकाको लगानीमा 476 जना गर्भवती तथा सुत्केरी महिलाहरूको निःशुल्क कोरोना बिमा गरेको छ। त्यो चाहिँ हाम्रो एउटा सैनामैना नगरपालिकाले गरेको, स्थानीय लेभलले गरेको कुरा हो भने अब अर्को चाहिँ हाम्रो यो शाब्दिक रूपमा रहेको स्वास्थ्य जीवन बिमा, स्वास्थ्य बिमा हाम्रो सुरुवात भइसकेको छ र यो ज्येष्ठ नागरिकहरू अनि जुन अपाङ्गहरू, रातो कार्ड प्राप्त अपाङ्गहरू अनि अति विपन्नहरू जुन सिफारिस गरेका छन् त्यस्ता खालका जुन बढी जसो ज्येष्ठ नागरिक र यो रातो कार्ड पाएका व्यक्तिहरू उहाँहरूलाई चाहिँ निःशुल्क, अन्यथा अरूको हकमा सशुल्क स्वास्थ्य बिमाको कार्यक्रम अगाडि भइसकेको छ। हाम्रो 11वटै वार्डमा हाम्रो बिमा दर्ता सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले नियमित रूपमा यो बिमा अभियान चलाउनु भएको छ र सङ्कलन गरिराख्नु भएको छ र बिमा गराइराख्नु भएको छ।
धन्यवाद हेमराज सर, तपाईँ आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि विशेष गरेर धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। म हाम्रो यस साझा टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको आयोजना गर्ने हाम्रो यो लुम्बिनी तिनाउ पुस्तकालयलाई पनि मेरा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म यहाँहरूसँग धेरै आभार रहँदै स्वस्थ रहनुहोस्, आफ्नो सामाजिक दूरी कायम गरेर हामी अहिले जोखिम अवस्थामा छौँ। यो जोखिम अवस्थाबाट हामी केही समयको लागि अझै सङ्घर्ष गर्नुपर्नेछ। यसको लागि यहाँ जुन समुदाय लेभलबाट हामीलाई सहयोग भएको छ त्यसको लागि हामी सबै आभारी छौँ। राजनीतिक दल, बुद्धिजीवीहरू, विभिन्न नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, नागरिक उपभोक्ता हित संरक्षण मञ्च, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी साथीहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा म सबैप्रति जनप्रतिनिधिहरू विशेष गरी उहाँहरूले हामीलाई हरेक पल हामी चाहिँ अगाडि भएर लड्दै गर्दा उहाँहरूले दिएको जुन हामीलाई एउटा इनर्जी थियो त्यो इनर्जीले नै हामीलाई चाहिँ अहिलेसम्म काम गरिरहेको छ। त्यो शक्ति नै यहाँहरूले दिएको शक्तिले चाहिँ हामीले काम गर्न सकिरहेका छौँ। त्यो जुन एउटा शक्ति छ त्यो अझै पनि दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यही भन्दै म यहाँहरूलाई सबैलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। विशेष गरेर समुदायका लागि सामुदायिक पुस्तकालय जुन यो कार्यक्रम छ, यस कार्यक्रम अन्तर्गत रहेर हामीले भर्खरै कोभिड-19 को विषयमा रहेर संवाद गऱ्यौँ र समुदायमा जुन किसिमको एउटा यो सन्देश गएको छ यसमा चाहिँ मिश्रित सन्देशहरू छन्। स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्र सरकारले राम्रो गर्न सकेको भए आज चाहिँ कोभिड चाहिँ गाउँघरमा, घर घरमा, समुदायमा पस्ने थिएन। तर यसमा के चुकेको छ, तर हुनसक्छ त्यसमा चाहिँ स्रोत साधनको कमी होला, तर पनि यसमा समुदायप्रति र व्यक्तिप्रति चाहिँ अझै उद्धार हुँदै पहिलेदेखि नै निगरानी गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ समग्र रूपमा चाहिँ आएको छ। र धेरैजना 200वटा प्रश्नमध्ये केही प्रश्नहरू हामीले राख्ने प्रयास गऱ्यौँ, जसले गर्दाखेरि समुदायमा अब कोरोना चाहिँ रोक्नुपर्छ र कसरी यदि लागिहाल्यो भने पनि त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई बच्नको लागि के गर्नुपर्छ भन्ने विषयमा हामी प्रश्न रूपमा आएका छौँ भने सैनामैना नगरपालिकाका शाखा प्रमुख हेमराज सरलाई पनि विशेष धन्यवाद दिँदै म भुवन जोशी पनि यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद।